ओम दधि शङ्खतुषाराभं क्षीणोर्दार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। नमस्कार मित्रहरू, सदा आज पनि यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल श्रावणको 27 गते सोमबार, तदनुसार 2019 अगस्तको 12 तारिक श्रावण शुक्ल पक्ष द्वादशी तिथि दिउँसोको 1:01 उपरान्त त्रयोदशी तिथि लाग्नुहुनेछ। पूर्व साडा नक्षत्र भोलि बिहानको 4:17 उपरान्त उत्तर साडा नक्षत्र विषकुम्भ योग दिउँसोको 1:12 उपरान्त प्रीति योग कौलवकरण आनन्दादि योगमा उत्पात योग। चन्द्रमा धनुराशिमा रहनुहुनेछ। आजको चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज भाग्य बलियो हुने दिन रहनेछ। आज सामाजिक क्षेत्रमा त्यस्तै धार्मिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज महत्त्वपूर्ण भेटघाटमा तपाईँलाई रमाउने अवसरहरू मिल्नेछन्। मानसिक प्रसन्नता मिल्नेछ, शारीरिक स्फूर्ति पनि मिल्नेछ र तपाईँलाई सर्वत्र आज भाग्योदयको योग पनि देखिन्छ। पराक्रम पनि बढ्ने देखिन्छ पराक्रमको चन्द्रमाको दृष्टिको कारणले गर्दा। वृष राशि। वृष राशिको लागि आज अष्टम स्थानको अशुभ चन्द्रमा हुने भएकाले अलि विचार गरेर काम गर्नुहोला। स्वास्थ्यमा पीडा हुने देखिन्छ। कुनै पनि आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला। स्वास्थ्यको समस्याहरू भोग्नुपर्नेछ। मानसिक कमजोरी रहनेछ। आर्थिक क्षेत्रमा कठिनाइ पनि हुन सक्नेछ। निर्णयको अभाव हुन सक्ने देखिन्छ। स्वास्थ्यलाई विचार गर्दै कुनै पनि आर्थिक कारोबारमा तपाईँले नबढ्नु उचित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिको आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले गर्दा दाम्पत्य जीवनमा निकै राम्रो सुख महसुस गर्नुहुनेछ। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। व्यापारिक दृष्टिकोणले निकै राम्रो समय रहनेछ। यात्राको अवसर पनि जुट्नेछ। वैदेशिक यात्राको अवसर पनि जुट्ने भएकोले आज तपाईँको लागि निकै राम्रो दिन रहने देखिन्छ। कर्कट राशिका लागि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रु बढ्नेछन्, ऋण बढाउने कोसिसहरू हुनेछ। त्यस्तै तपाईँलाई स्वास्थ्यमा पनि केही सङ्कटहरू देखिन सक्छ। स्वास्थ्यलाई विचार गर्दै कुनै पनि आर्थिक मामिलामा अगाडि नबढ्नुहोला। शत्रुहरू बढ्नेछन्। तपाईँलाई प्रतिस्पर्धा पनि बढी गर्नुपर्ने देखिन्छ र प्रतिस्पर्धामा हार हुन सक्ने योगलाई दर्शाउँछ। सङ्कटको समय भएकोले अलि विचार गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको तपाईँलाई सर्वत्र कदर हुने देखिन्छ। सोच्ने शक्तिमा एकदमै तीव्रता आउनेछ। सन्तान सुख तपाईँलाई एकदमै राम्रो देखिन्छ। बौद्धिक क्षेत्रमा सफलताको योग बन्ने देखिन्छ। विद्यार्थी मित्र हुनुहुन्छ भने निकै राम्रो दिन रहनेछ आज तपाईँको लागि। अरूको विश्वासले तपाईँलाई आज निकै राम्रो साथ दिनेछ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। लाभ पनि हुन सक्ने योग बनाउँछ, किनभने चन्द्रमाले लाभमा दृष्टि दिने देखिन्छ आज तपाईँको राशिलाई। कन्या राशि। कन्या राशिको आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ। पारिवारिक भेटघाट बनाउने अवसरहरू जुट्नेछन्। आज सफलताको योग बन्ने देखिन्छ। शत्रुलाई परास्त गर्न सक्नुहोला। नयाँ कामका योग पनि भन्ने देखिन्छन्। आज घरेलु कामकाजमा रुचि पनि बढ्नेछ। घर घडेरी वाहन सुख जोड्दै हुनुहुन्छ भने आज निकै शुभ दिन रहने देखिन्छ। अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिको आज पराक्रमी स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहने देखिन्छ। जोस एवं जागर बढ्नेछ। सानै प्रयासले पनि तपाईँको ठुला कामहरू बन्न सक्ने योग बन्ने देखिन्छ। पराक्रमी दिन रहने भएकोले यात्राको योग पनि बन्ने देखिन्छ। सानो यात्रा नकार्न सकिन्न। दाजुभाइसँगको सम्बन्ध निकै सुमधुर हुने देखिन्छ। मान बढ्नेछ, प्रतिष्ठा बढ्नेछ, मनोबल पनि उच्च रहनेछ। धैर्यता अपनाउनु भयो भने आज सर्वत्र सफलताको योग बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। धनमा केही कमाउने अवसरहरू जुट्नेछन्। भोलिको प्रभाव निकै उच्च रहने देखिन्छ। आज बोलेर धनार्जन गर्न सक्ने योग बन्ने देखिन्छ। आज तपाईँलाई ठुला सभा समारोहमा आज बोलेको कुराहरू सर्वत्र लागू हुनेछन्। आज भेटघाटमा रमाउने अवसरहरू पनि जुट्नेछन्। आज सर्वत्र तपाईँलाई सफलताको योग बन्ने देखिन्छ। अगाडि बढ्नुहोला। आर्थिक हिसाबले निकै राम्रो दिन रहने देखिन्छ। धनुराशि। धनुराशिको शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। नयाँ वस्त्र प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। ठुला व्यक्तिको साथ सहयोग पाउनुहोला। आज मान सम्मान मिल्नेछ। ठुला व्यक्तिले विश्वास गर्नेछन्। धन लाभ हुनेछ। नयाँ कामको अवसरहरू पनि जुट्नेछन्। आज शारीरिक स्फूर्ति पनि बढ्नेछ। दाम्पत्य सुख निकै राम्रो रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। आज सर्वत्र तपाईँलाई निकै शुभमय दिन रहने देखिन्छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिको आज कमजोर चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, झुट्टा आरोपहरू लाग्न सक्छन्। धनमाल हराउन सक्ने अवस्था नकार्न सकिन्न। बिना कारणको विवादमा नफस्नु उचित हुने देखिन्छ। मित्र र परिवारबाट तपाईँलाई त्यति सफल देखिँदैन। आज कमजोर दिन भएकोले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम आज नगर्नु उचित हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। निकै लाभयुक्त दिन रहने देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पार्नुहोला। आज पारिवारिक भेटघाटमा रहने अवसरहरू पनि जुट्नेछन्। लाभयुक्त दिन रहने देखिन्छ। शुभ कार्यमा तपाईँको सफलता मिल्ने देखिन्छ। आज सर्वत्र अवसरहरू प्राप्त गर्नुहोला। आर्थिक क्षेत्र निकै बलवान देखिन्छ। मीन राशि।
मीन राशिका लागि भने आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। आज सामाजिक क्षेत्रमा आएर गरेका प्रयासहरू निकै सफलदायक सिद्ध हुनेछन्। कर्मठ दिन रहनेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले आज निकै शुभ दिन रहने देखिन्छ। शुभ समाचारहरू सुन्न पाउनुहोला। भुलेका मित्रले याद गर्नेछन्। नयाँ आर्थिक स्रोतहरू फेला पार्नुहोला र नयाँ आर्थिक कारोबार अथवा नयाँ कामका लागि तपाईँको लागि आज निकै राम्रो योग बनाउने देखिन्छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ मीन राशिका व्यक्तिहरूका लागि। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस्। मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।